एमाले, कङ्ग्रेसले, माओवादीले सटक्क राम्रो काम गरिदिए भए त्यहाँ फेरि त्यो गइसकेको राजालाई ल्याउँ भनेर पनि भन्दैन थियो।
भन्दा
यत्रो मान्छे जनसागर थियो। वास्तवमा मैले
अनि यत्र मान्छेहरू कहाँबाट आए, कोबाट परिचालित भए,
62 होइन 62 63को एउटा आन्दोलनलाई मैले निहालेको थिएँ कि हिजो, त्यो जस्तो टाइपको मान्छे थियो।
झल्को चाहिँ देखियो।
झल्को चारतिरको रोड, यस्तो रोड छ, यस्तो रोड थियो, यस्तो रोड थियो र यताबाट पनि भिड, यताबाट पनि फिट होइन।
सामाजिक सञ्जालमा अहिले तुलना पनि गरिरहेको छ दुईवटा फोटोलाई राखेर।
अब कसको फोटो ल्यायो के गर्यो भन्ने कुरातिर त अब नजाउँ, उहाँहरूलाई थाहा होला त्यो कुरा बेसीमा।
होइन, 62-63को आन्दोलन र हिजोको जुन भिडलाई लिएर तुलना पनि गरिरहेको थिएँ कि अब फेरि 62-63को जुन हिजोका दिनमा राजालाई फाल्नको लागि त्यही जनता सडकमा थिए, आज त्यही फालेको राजालाई फेरि ल्याउनको लागि चाहिँ सडकमा लाभ लस्कर भए भनेर भन्दै थिए कि भ्रष्टाचारको सरकार भएकै कारणले यो अवस्था आएको हो त अजयजी।
हो, कसको कारणले भयो त? 100%। बालेन किन जन्म्यो? हर्क सम्पाङ किन जन्म्यो? गोपी हमाल किन जन्म्यो? अजय श्रेष्ठ यो मिडियामा आएर किन इन्टरभ्यू दिइराखेको छ त?
गर्भमै छँदाखेरि ज्ञानेन्द्र चोर देश चोर भन्ने नाराहरू आमा बुवा लगाएको थिए, आज त्यही पेटमा भएका बच्चाहरूले भन्दैछन् राजा आऊ देश बचाऊ भन्दैछन्।
गणतन्त्रको प्रजातन्त्र जो भनेर बसिराखेको छ नि, उनीहरूको चाहिँ प्रतिफल हो यो सबै होइन। भनेको अर्थ केही पनि मान्छेले राजनीति बुझ्न चाहँदैन, यहाँ काम बुझ्नु परेको छ, विकास चाहेको हो क्या।
हो हो, विकास आएको
जब विकास र काम छ नि, नगरेको हुँदै होइन, गरेको हो, जसरी हुनुपर्ने त्यो भएन।
हो।
जस्तो उहाँहरूको ढाँचामा हामीले 100% गऱ्यौँ भन्छ, तर 100% गरे भए यो देश छ नि साँच्चीकै वास्तवमा भन्यो भने अमेरिका र युरोपको चाहिँ ड्यासिङमा पुग्ने खालको चाहिँ विकासको संरचना हुनुपर्ने हो होइन।
होइन, राजा आएपछि कायापलट बन्छ अरे देश।
मैले कहिले भनेको छु बन्छ भनेको छु त? पार्टीले राजालाई स्वागत गरेको जस्तो भयो। अब त दुर्गा दाई कता हरायो, ऊ फेरि कता हरायो त। एजेन्डा चाहिँ कसको त राजा ल्याउने? समग्र नेपालीले चाहिँ मनले जितेर, मैले के भनेको थिएँ भन्दा मेरो समर्थक पनि होइन, विरोध पनि होइन, मेरो चाहिँ अप्ठ्यारो पनि केही पनि होइन, तर जनताले
यो चर्चा पाउनको लागि गरिएको तपाईँको निष्कर्ष यही चर्चा पाउनको लागि हो त?
टाइमिङमा आएको राजा यत्रो फ्रस्ट्रेसन भइसकेको छ, अब म आउने बेला भयो, यो बेलामा आएमा भने ठ्याक्कै म छक्का हान्नु सक्छु भन्ने, ट्याक्कै गोल हान्नु सक्छु भनेर भने।
ठ्याक्कै गोल हान्न सक्नु होइन,
किनभने मैले अघि एउटा कुरा जोड्ला, विधान पढेर मन्त्र पढेर लडाइँ गर्ने होइन क्या। लडाइँ भन्ने कुरा मन्त्र पढेर गर्ने हो र ड्राइङ स्पोर्टमा जे आयो त्यो यसको आउटपुट निस्किन्छ।
होइन
यो देश अड्केको भ्रष्टाचारले हो कि होइन?
हो,
भ्रष्टाचार गरेको पैसा सबै जमिनभित्र लुकाउने र अहिले चाहिँ स्विस ब्याङ्कमा लगेर राखेको छ। स्विस ब्याङ्क त सबैभन्दा त्यहाँको नागरिक, त्यहाँको पपुलेसन चाहिँ सबैभन्दा कम छ, देश चाहिँ कहाँबाट धनी भयो त?
होइन स्विस ब्याङ्कमा त राजपरिवारको पनि सम्पत्ति छ भन्ने आरोप लगाएका छन्,
एक नम्बर स्विस ब्याङ्क ए सबैको थाहा, मैले भनेको त दम छ ल, राजपरिवारबाट पनि सम्पत्ति छानबिन भन्ने चाहिँ अब सुरु गर्नु पर्यो कि।
आरोप लगाइरहेछन्।
ल त्यो ठिक छ त। साँच्चै राजा ज्ञानेन्द्र शाह त बिजनेसम्यान पनि हो नि होइन, उहाँले त स्टेटमेन्ट देखाउन सक्छ नि त, राज्यलाई कर तिरेर उहाँले त्यो पाइयो।
हो,
त्यो बाहेकको उहाँसँग अपु सम्पत्ति छ भने उहाँले पनि तयार हुनु पर्यो राज्यमा पठाउनुको लागि। र बाँकी कार्यकर्तादेखि झन्डा हल्लाउने नेतासम्म, मैले भनेको छ नि, कर्मचारीको पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण ल सुरु गरौँ भनेर नारा ल्याउँदा यहाँ सबै भागा भाग भएन भने मेरो मुखमा आएर थुक्दिनु ल, बाँच्ने पनि कोही पनि छैन।
सब भागाभाग हुन्छन्।
अनि राजै बनाऊ मात्रै भनेर आएर हुन्छ त?
अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते यहाँहरूको सम्पूर्ण मिडियालाई पनि।
सर, हिजो जुन पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फिर्ता हुँदै गर्दाखेरि राजावादीहरूले स्वागत सत्कार देख्नुभयो, लाभा लस्कर कति धेरै देख्नुभयो, भिड देख्दाखेरि गणतन्त्रका नेताहरूको त मुटुमा ढ्याङ्ग्रो बजेर राति सपना देखेर निद्रा लाग्दैन रे। के हो तपाईँले कस्तो देख्नुभयो?
त्यो प्रुफ गर्यो, जग हल्ड्यो हल्ड्यो हल्ड्यो, गणतन्त्रवादीका जगहरू हल्ड्यो होइन।
जग हल्लियो है?
अब हुनु त म राजावादी होइन, कुनै वादी नै होइन है, मेरो त्यस्तो खालको चाहिँ उहाँहरूलाई सपोर्ट पनि छैन, प्लस विरोध पनि छैन, अवरोध पनि छैन होइन। तर हिजो जसरी उहाँहरूले मान्छे जम्मा गर्नुभयो र जम्मा गरेको मान्छे 10,000 थियो होला, सायद 7-8 हजार थियो होला होइन। तर
होइन, सुरक्षा निकायले 14,000 भनेको छ
ल ठिक छ, 14,000 थियो, तर स्वतः स्फूर्त आएको त्यहाँ चाहिँ कमसेकम 1 लाख माथि नै मान्छे थियो होइन। भनेको अर्थ भन्ने गरे होइन, देख्ने मान्छेले पनि भन्नुपर्छ होइन, यही त तथ्य हो फेरि होइन।
भन्ने गरिरहेछ।
अझै सिस्टम देखेको कुरा त बोल्नु पऱ्यो नि त। भनेको अर्थ त्यत्रो मान्छे जनसागर थियो। वास्तवमा मैले
अनि यत्र मान्छेहरू कहाँबाट आए, कोबाट परिचालित भए,
62 होइन 62 63को एउटा आन्दोलनलाई मैले निहालेको थिएँ कि हिजो, त्यो जस्तो टाइपको मान्छे थियो।
झल्को चाहिँ देखियो।
झल्को चारतिरको रोड, यस्तो रोड छ, यस्तो रोड थियो, यस्तो रोड थियो र यताबाट पनि भिड, यताबाट पनि फिट होइन।
सामाजिक सञ्जालमा अहिले तुलना पनि गरिरहेको छ दुईवटा फोटोलाई राखेर।
अब कसको फोटो ल्यायो के गर्यो भन्ने कुरातिर त अब नजाउँ, उहाँहरूलाई थाहा होला त्यो कुरा बेसीमा।
होइन, 62-63को आन्दोलन र हिजोको जुन भिडलाई लिएर तुलना पनि गरिरहेको थिएँ कि अब फेरि 62-63को जुन हिजोका दिनमा राजालाई फाल्नको लागि त्यही जनता सडकमा थिए, आज त्यही फालेको राजालाई फेरि ल्याउनको लागि चाहिँ सडकमा लाभ लस्कर भए भनेर भन्दै थिए कि
हो, कसको कारणले भयो त?
होइन। हाम्रा कसको कारण?
ल भनिदिनुहोस् ठ्याक्कै कसको कारणले भयो यो अवस्था, कसरी आयो?
एमाले, माओवादी, काङ्ग्रेसको कारणले हो।
हेर्नुहोस् त, पूर्व राजालाई यही जनताले फालेका, यो जनता के अरे त्यही राजाबाट असन्तुष्टि वितृष्णा भएर लखटेका, फेरि त्यही राजालाई ल्याउ भन्छन्।
हो। अब कसले ल्यायो भन्दाखेरि जनताले के। जनता चाहिँ कस्तो चिज हो भने नि,
हेर्नुहोस् त, हिजो जुन 62-63मा जुन आन्दोलन गर्दाखेरि उनीहरूका बुवा आमा जुन अहिले जुन राजा हो देश बचाऊ भन्दैछ नि, यिनीहरू चाहिँ हिजोका दिनमा गर्भमा थिए होला। गर्भमै छँदाखेरि राजा देश, राजा चोर देश चोर भन्ने, ज्ञानेन्द्र चोर देश चोर भन्ने नाराहरू आमा बुवा लगाएको थिए। आज त्यही पेटमा भएका बच्चाहरूले भन्दैछन् राजा आऊ देश बचाऊ भन्दैछन्।
यो सबै वितृष्णा हो के, वितृष्णा हो।
हो
हिजो जसरी त्यहाँ मान्छेको हुल जम्मा भएको छ नि, साँच्चीकै भन्यो भने 25% राजाको सपोर्टरको र राजावादी साथीहरू थियो भने 75% चाहिँ अरू फ्रस्ट्रेसनका मान्छेहरू त्यहाँ थियो कि, यसरी बुझ्नुपर्छ होइन।
हो
र भएको चाहिँ के हो भने हिजो मान्छे त्यहाँ त्यत्रो उल्लेखनीय रूपमा जम्मा हुनुको कारण के हो त? सबै राजनीतिक वितृष्णा हो क्या। वास्तवमा एमाले, कङ्ग्रेसले, माओवादीले सटक्क राम्रो काम गरिदिए भए त्यहाँ फेरि त्यो गइसकेको राजालाई ल्याउँ भनेर पनि भन्दैन थियो होइन।
भन्दैन थिए।
र विभिन्न पात्रहरू आइरहेको छ। अब यो देशलाई अभियान मतलब राम्रो राम्रो अभियान चलाउने या मेयरकै कुरा गर्दाखेरि पनि बालेन शाह, हर्क सम्बाङ, रवि लामिछाने होइन। र नयाँ शक्तिहरूलाई पनि यिनीहरूले निमटेर चिमटेर होइन यिनीहरूलाई कसरी हुन्छ फाल्न खोजिरहेको हो नि त।
तपाईँले भन्नुभयो 1 लाख, हजुर 1 लाख जति भिड उर्लिएको थियो भन्नुभयो तपाईँले, त्यो चाहिँ स्वतःस्फूर्त भन्नुभयो, देख्नुहुन्छ तपाईँले?
त्यही भिड अहिले उर्लिएको हो के। हो, मैले देखेँ
होइन, त्यहाँ त पैसामा फन्डिङ भएको थियो रे। कसको? त्यो पनि भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको भन्ने कुरा गरिरहेछ। हिजो फोटा नै लिएर हिँडिरहेको थिए,
यस्तो हो कि अब होइन, मैले अब राजाको सपोर्ट गरेर म आएको होइन क्या, तर जे छ त्यो त देख्नु परेको छ नि त। यहाँ मेरा 20 जना साथीहरू थियो हिजो है, 20 जना साथीहरू मेरो थियो कि कुनै छोडिदिनु त्यो होइन।
भारतको फन्डिङ हो भन्ने कुरा गरिरहेको छन् कि भारतको पुई चढे रे, होइन?
भारतको बुइ चढ्यो होला के होला, भारतले हिन्दू राज्य बनाउनलाई सपोर्ट गर्यो होला, त्यो छुट्टै कुरा हो क्या।
हेर्नुहोस् त, भारतमा 2/3 हिन्दूहरू छन्, तर उनले आफ्नो हिन्दू राष्ट्र एकीकरण गर्न चाहँदैन, नेपाललाई चाहिँ हिन्दू राष्ट्र भन्छ, बनाउने भन्छ।
अनि त्यसो भए भारत हो, मैले भन्नु खोजेको चाहिँ भारतले उचालेर लिएर आएको भए हिजोको मान्छेहरूलाई सबै भारतले के भन्यो होला, गोप्य बैठक थियो होला त, सबै हामीलाई भारतले यसरी भनेको छ ल तपाईँहरू सबै आउनु भनेर भनेको थियो कि गोप्य भिडियो छ कसैसँग, त्यो सार्वजनिक गरौँ होइन।
यसमा स्वार्थ के छ? 2/3 चाहिँ आफ्नो देशमा छ, तर फोटा त देखियो नि, योगी आदित्यनाथको फोटो लिएर ब्यानरमा लिएर टाँच्दै देखाउँदै हिँड्ने।
तर मैले त्यो किन ल्याए किन गर्यो त्यो म त्योभित्र म जानु पनि चाहन्न होइन। र उहाँले के गर्यो हिजो सोच्दैन न,
राजावादीले आरोप लगाएका छन् ओली बाका जुन सल्लाहकारले ल्याए रे।
हिजोको फ्रस्ट्रेसन भनेको जनताको फ्रस्ट्रेसन गयो हो क्या त्यहाँ, कुरा बुझ्नु हो नि। अब जनताले अहिले अभिभावक भनेर बस्ने ठाउँ छ त? छ नि, छैन।
अवस्था छैन,
किनभने प्रचण्डलाई धेरै आश गरे हो, उहाँ पनि छैन। केपी ओलीलाई धेरै आश गरे, उहाँ पनि छैन।
छैन।
अनि शेरबहादुरले त्यत्रो आश गरेको उहाँ पनि छैन। अब अभिभावक विहीन भयो यो देश क्या हो।
त्यही मौकामा चौका हान्ने खोज्या पूर्व राजा ज्ञान, त्यही मौकामा चौका हो हान्दै।
अब यता अभिभावक हो एकदम टाइमिङ मिलाएर आएको हो, एकदम राइट टाइम हो। यतिखेर चाहिँ यो साँच्चीकै
के त गोल अब सही ठाउँमा छिर्ला कि
गोल छिर्ने र नछिर्ने भने चाहिँ तपाईँ हामी जस्तो विज्ञ मान्छेले चाहिँ अब सोच्ने कुरा हो होइन।
गोल हान्ने कसले त?
र उहाँहरूले
अब गोल कसले? गणतन्त्रले हान्छ कि राजतन्त्र हान्छ कसले? कि गणतन्त्र उम्रेका नयाँ फुलहरूले?
कसैले पनि हान्दैन। अब
गोल कसले हान्ने? आज अस्तव्यस्त हुने
गणतन्त्रको प्रजातन्त्र जो भनेर बसिराखेको छ नि, उनीहरूको चाहिँ प्रतिफल हो यो सबै होइन। भनेको अर्थ केही पनि मान्छेले राजनीति बुझ्न चाहँदैन, यहाँ काम बुझ्नु परेको छ, विकास चाहेको हो क्या।
हो। हो, विकास आएको
जब विकास र काम छ नि, नगरेको हुँदै होइन, गरेको हो, जसरी हुनुपर्ने त्यो भएन।
हो।
जस्तो उहाँहरूको ढाँचामा हामीले 100% गऱ्यौँ भन्छ, तर 100% गरे भए यो देश छ नि साँच्चीकै वास्तवमा भन्यो भने अमेरिका र युरोपको चाहिँ ड्यासिङमा पुग्ने खालको चाहिँ विकासको संरचना हुनुपर्ने हो होइन।
होइन, राजा आएपछि कायापलट बन्छ अरे देश,
मैले कहिले भनेको छु बन्छ भनेको छु त, मैले कहिले भन्छ भने वितृष्णा भनेको छु त।
होइन? राजा आएपछि बन्छ अरे, राजावादीहरूले भन्छन्।
भन्न त हिजो माओवादीले पनि बनाउँछ भनेर आयो नि त, कङ्ग्रेसले पनि बनाउँछ भनेर आयो नि त, एमाले पनि बनाउँछ भनेर आयो नि त, अब फेरि पत्याइदिने त। यो सबै वितृष्णा हो क्या। यतिखेर छ नि खतरा चाहिँ पार्टीले पनि यो क्रेडिट लिनु सक्थ्यो के होइन, यो रासोपाले लिनु सक्थ्यो नि त, यो माहौल त रासोपाले बनाउनु सक्थ्यो नि त। आज तिनै मान्छेलाई पनि यिनीहरूले त अगाडि आउनु दिएको छैन, निम्टनु सकेको छैन।
अनि राजसभाले त जुन मान्छे त उतारेको हो नि पोखरामा, 62-63को झल्को दियो भनेर त न्युजै आएको हो।
त्यो पनि ठ्याक्कै वितृष्णाको मान्छे एकैछिन आएको रहेछ नि त त्यहाँ। अब के गर्छ भन्नेमा छ क्या।
यसको मतलब के राजावादीहरू हिजो मात्रै देखेका हुन्, भोलिका दिनमा अब लामो समयसम्म यो चर्कियो भने चाहिँ यो 2 4 5 6 जना चोक चोकमा हुन्छन् भन्ने तरिकाले हो।
होइन होइन, यो उहाँले के गर्ने भन्ने कुरा भयो कि यिनले यसलाई चाहिँ साधारण सोचेर होइन हामी नै हो, यो मान्छे चाहिँ यसरी चाहिँ भातमा आएको मासुमा आएको यो भनेर यिनीहरूले सोध्छ, आफ्नो पार्टी जस्तै सोध्छ भने चाहिँ यिनीहरू सटक्कै चिप्लिन्छ।
कस्तो
जसले जतिखेर एउटा स्ट्यान्ड लिन आउन सक्छ त्यही हुन्छ होइन। यहाँ विधान पर्दैन क्या जनताले। तपाईँले झगडा परिसकेपछि नाकमा हान्ने कि मुखमा हान्ने भन्ने हुन्छ? झगडा परेपछि कहाँ कहाँ हान्छ हान्छ नि, यो ठ्याक्कै हुने त्यही हो। हिजो त उहाँहरूको संयमित किसिमको झडप कहीँ पनि भएको छैन क्या।
भएन, स्वयं त अपनाए,
यो झडपको अवस्था संयमता सबै अपनाएको छ। झडपको अवस्था हो, झडपको अवस्था आएको भए के हुन्थ्यो?
शान्तिपूर्वक स्वागत गरे राजालाई। होइन, उनीहरू भन्दैछन् होइन, यदि राजालाई स्वागत गर्ने नभएको भए अरू केही कार्यक्रम अन्य भए भए हामी स्वतन्त्र फिल्डमै हिजो त स्वागत गर्ने थियो, स्वागत कार्यक्रम हामीले किन यसो गर्ने, एउटा हामीले शान्तिपूर्वक गर्नुपर्छ भनेर स्वयं त अपनाएको हो भन्दैछन्।
यो कुरा अब हो, यहाँ एक्सन लिने मान्छे चाहियो के? यहाँ राजालाई राम्रो छ भनेको होइन,
तपाईँले भन्नुभयो के ढुङ्गै हान्नु पर्यो सडकमा गएर एक्सन भने
होइन ढुङ्गा हान्ने कुरा होइन क्या। एक्सन भनेको चाहिँ जो खालि यो मुद्दालाई उठाएको छ नि,
के खुकुरी ल्याएर त ठोक्नु पर्यो?
मुद्दा उठाउने मान्छे चाहिएको के, कुरा बुझ्नुभयो नि। मुद्दा, यो मुद्दा चाहिँ उठाउने मान्छे अहिले राजा निस्किदिएको छ, तर त्यहाँ पनि राजाले देश बचाउ होइन क्या। राजाले देश बचाउ भएको भए उहिले नै राजाले बनाइसक्थ्यो क्या।
तर दुर्गा प्रसाई त हिजो सिधै नारायणहिटी छिर्ने हो भनेर उकास्दै थियो अरे
खोइ त अब फेरि क्रेडिट कसले लियो त अहिले सबै?
राजाले।
कसरी? राष्ट्रिय प्रजातन्त्र पार्टीले लिइसक्यो नि क्रेडिट। पार्टीले राजालाई स्वागत गरेको जस्तो भयो। अब त दुर्गा दाई कता हरायो, ऊ फेरि कता हरायो। त एजेन्डा चाहिँ कसको त राजा ल्याउने? समग्र नेपालीले चाहिँ मनले जितेर, मैले के भनेको थिएँ भन्दा मेरो समर्थक पनि होइन, विरोध पनि होइन, मेरो चाहिँ अप्ठ्यारो पनि केही पनि होइन, तर जनताले
यो चर्चा पाउनको लागि गरिएको तपाईँको निष्कर्ष यही चर्चा पाउनको लागि हो त
होइन किन चर्चामै छैन राजा नचिन्ने मान्छे को छ त?
होइन? तपाईँले राप्रपा लियो भन्नुभयो नि,
राप्रपा अहिले देशमा राजासहितको चाहिँ उ गर्नु स्थापित गराउने को त? राप्रपा हो कि? अनि गणतन्त्रमा राजा अटिन्छ कि अटिँदैन?
गणतन्त्रमा राजाको त छैन नि, सङ्घीयतामा छौँ हामी।
हो, अब पार्टी कसले मिलाएको छ त अहिले? हो, अहिले पार्टी को को मिलेर यो देश चलाइराखेको छ त? मिल्नु नहुने पार्टी पनि त मिलेको छैन, मिलेको छैन होइन?
हो
अहिले राजा ल्याउने त कुनै ठाउँै छैन, किन काङ्ग्रेस र एमाले मिलेको छ सरकार बनाउनलाई।
होइन, राजा ल्याउने भन्छन्, यही सत्ताको विरोध गर्छन्, फेरि यही सत्तामा बसेर तलब भत्ता खान्छन्।
यस्तो हो कि मान्छेले तलब भत्ता त खानु परेन, केले चल्ने त?
गणतन्त्रको विरोध गरे हिजोको राजाको पालामा के थियो? यदि सत्ताको विरोध गरियो भने त्यसको जागिरी खोसिन्थ्यो, त्यसलाई जागिरबाट निकालिन्थ्यो। अहिले त यति छुट पाएको छैन नि, त किन पाएको छैन?
अहिले पनि के भएको छ? छैन। अहिले यो आफन्त कार्यकर्ता भर्ने, मिज्यूको स्वास्नी भेट्ने, समानुपातिक स्वास्नीपातिक जस्तो सबैलाई जम्मा गर्ने, परदेशमा सबैलाई जागिर दिने, आफन्त मात्रै भर्ने भन्दा बाहेक के राम्रो चाहिँ कहाँ देखाएको छ त? त्यो 886 भित्रमा अस्ति तपाईँको चाहिँ मिडिया तर्फबाट आएको होइन, बोल्न जान्ने मान्छेहरू छ त्यहाँ, कस्तो मान्छेलाई हाम्रो चाहिँ तलब भत्ता गइरहेको छ? मान्छे फ्रस्ट्रेसन हुँदैन, तिनीहरू फ्रस्ट्रेसन मान्छे हो के।
हो,
यहाँ एक राजा भनेर भनेको छ नि, राजाले त केही गर्नु नहुन्थ्यो, गर्दैन थियो होइन, तर यहाँ कति राजा पालेको छ, सब छोटा राजाहरू।
छोटो राजा
अस्ति चाहिँ रङ्गशालामा फुटबल हुँदै गर्दाखेरि चाहिँ वास्तवमा त्यहाँ 17 वर्षको फुच्चीले केपी ओली मुर्दाबाद भन्दाखेरि चाहिँ कसरी कुटियो त? त्यो कुट्ने मान्छेहरू को को थियो त? भातृ सङ्गठनले, एमाले, अनि भयभरका गुन्डाहरू सबै पालेर राख्ने, अनि हामी जस्तो नेपालीलाई कुट्ने हो।
एमाले कार्यकर्ता
त्यसैको लागि हामीले कर तिरेको रहेछौँ।
होइन।
यहीँबाट देखिन्छ त्यो हिजोको फ्रस्ट्रेसन पनि क्या। यो सरकार भनेको सबै यो अवस्था भनेको कन्ट्रोलिङ भएन क्या, भ्रष्टाचारको सरकार भयो, भ्रष्टाचार जति लगेर सबै थुपार्यो त्यो भित्र, र आफन्तवाद नातावादलाई भरिदियो।
यो अवस्था कसरी आयो त अजयजी? के यो अवस्था भ्रष्टाचारको सरकार भएकै कारणले यो अवस्था आएको हो त अजयजी?
र 100% बालेन किन जन्म्यो, हर्क सम्पाङ किन जन्म्यो, गोपी हमाल किन जन्म्यो, अजय श्रेष्ठ यो मिडियामा आएर किन इन्टरभ्यू दिइराखेको छ त?
राजा ज्ञानेन्द्रले म आउँछु किन भन्नुभयो?
मैले जन्माउने भने तपाईँले जन्माउने भने होला होइन, मेरो विपत्ति केही पनि होइन, विपत्ति पनि होइन क्या, तर टाइमिङमा आएको राजा यत्रो फ्रस्ट्रेसन भइसकेको छ, अब म आउने बेला भयो, यो बेलामा आएमा भने ठ्याक्कै म छक्का हान्नु सक्छु भन्ने, ठ्याक्कै गोल हान्नु सक्छु भनेर भने।
ठ्याक्कै गोल हान्न सक्छु होइन?
किनभने मैले अघि एउटा कुरा जोड्ला, विधान पढेर मन्त्र पढेर लडाइँ गर्ने होइन क्या, लडाइँ भन्ने कुरा मन्त्र पढेर गर्ने हो र ड्राइङ स्पोर्टमा जे आयो त्यो यसको आउटपुट निस्किन्छ क्या।
होइन, राजाबहादुरले त मन्त्र पढ्नुपर्छ, हाम्रो धार्मिक विधि अनुसार छ भन्छन् नि।
त्यो धार्मिक विधि त्यो छोडिदिउँ न, अहिलेको चाहिँ अवस्थालाई मैले भने हो कि अहिलेको अवस्थामा चाहिँ खासमा के हो भने यहाँ वितृष्ण भएर फ्रस्ट्रेसन भएर भएको जनता छ, जनतालाई एकचोटि अभिभावक चाहिन्छ।
हो,
को आयो त अभिभावक?
चाहिन्छ के अभिभावकमा राजा ज्ञानेन्द्र राख्ने रे
खै त अब उहाँहरूले त्यो यो फाइदामा हाम्रो ज्ञानेन्द्रलाई चाहिँ साँच्चीकै चाहिँ ज्ञानेन्द्र शाहलाई अभिभावक मान्न सक्छ जनताले, यतिखेर मान्न सक्छ भनेर उहाँहरूले लिएर आएको होइन।
मान्छ?
र
होइन, तपाईँ मान्न तयार हुनुहुन्छ?
अब मान्ने मान्छे खोइ त यहाँ? मैले के भनेको छु, मैले त राजा आउँदा पनि मलाई चाहिँ विमति पनि छैन, आपत्ति पनि छैन क्या, कुरा बुझ्नुभयो नि।
तपाईँ मान्न तयार हुनुहुन्छ राजा ज्ञानेन्द्रलाई? राजा होइन त्यसो?
नो, जनताको चाहना अनुसार जनताले मान्यो भने अझ श्रेष्ठ पनि मान्नुपर्छ। अझ श्रेष्ठ को हो र? जनताको चाहना हो नि, जनताको चाहना बिना कोही पनि यहाँ छैन।
होइन, 17-18 वर्ष भइसकेको शमशान घाटमा पुगेको त्यो मरिसकेको त्यो भूतलाई फेरि तर्साएर सुनपानी गरेर फेरि राजा के अरे फर्किन्छ भन्छन् के गणतन्त्रका नेताहरूले, थाहा छ।
देख्नुभयो कि हो? अब तिम्रो त्यत्रा राजाहरू छ नि हाम्रा, त्यो राजाले चाहिँ के गर्यो त त्यसो भए? लुट्ने र ढाँट्ने र डनगिरी भन्दा बाहेक केही छ? आज एउटै जाब बोल्न त पाएको हो नि,
अनि 240 वर्षसम्म शासन सत्ता चलाएको राजाले चाहिँ के चाहिँ गरे त?
गरेको छ भनेकै छैन। अप्सन चाहिएको छ, राजा ल्याउँछु भनेकै होइन क्या। किन कन्ट्रोभर्सियल पार्ने उसलाई होइन? कन्ट्रोभर्सियल पार्नु पर्ने आवश्यक छैन।
अब के त विकल्प के त अजयजी, विकल्प के?
विकल्प के हो? विकल्प अब आउनु पर्यो शक्ति। यिनीहरूले जसरी मान्छेहरू लखट्याएको छ नि,
अब आउनु परेको शक्ति भने के राजा आउनु पर्यो?
म भन्दैछु नि, म इन्टरभ्यू छोडिदिन्छु है यो कुरामा विरोध भयो भने चाहिँ।
अब को आउने चाहिँ को हो?
मैले भन्नु खोजेको छ नि, सबैभन्दा आउनु पर्यो भने यो देशलाई चलायमान गरेर आउनलाई यिनीहरूले दिन्छ?
दिन्न
दिन्छ? कुलमानलाई राख्यो, बालेनलाई राख्यो, हर्कलाई राख्यो, बोल्ने त सबै निमाटेको छैन।
नयाँ शक्ति त
अनि को ल्याउनु? यिनीहरूले खोजेको राजा त होला नि अब।
के त यी गणतन्त्रका नेताहरूसँग जोडी खिच्न लड्ने भनेको के अरे ज्ञानेन्द्रसँग मात्रै शक्ति हो त, अरू कोहीसँग छैन। थुरुरु काम जस्ता काम छन्
हो, मैले भन्नु खोजेको छ नि, यहाँनिर ठ्याक्कै पोइन्टमा चाहिँ क्याच गरेको कसले त अहिले? ज्ञानेन्द्र होइन?
हो।
होइन, ठ्याक्कै यो टाइमिङमा मात्र अब मेरो जरुरी परेछ यहाँ।
यसको मतलब यी गणतन्त्रका नेतासँग भिड्ने भनेको राजासँग मात्रै त्यो शक्ति छ, त्यो पावरफुल छ।
दुर्घटनामा पर्छौँ नि हामी। म अहिले पनि भन्दैन, राजालाई व्यवस्थापन उठाएर हिँड्ने मान्छेहरू कस्तो छ छानबिन गरौँ न एकचोटि। राजा ल्याउँछु कस्तो कस्तो मान्छेहरूले भने होला, एकचोटि खोजौँ त राजावादीहरू, हेरौँ न, हेरौँ न ल, यो देश म बनाउँछु, स्वतः स्फूर्त बनाउँछु, निट एन्ड क्लिन मान्छे राजावादीसँग लागेको मान्छेहरू अब हिसाब किताब निकाल्नु नि त त्यसो भए।
त्यो त हिजोका दिन ए गणतन्त्रमा डुले नाचे खाए।
म त्यो पनि भन्दिनँ क्या, राजा मात्रै क्लियर हो भने राजादेखि लिएर रैतीदेखि लिएर सबैको सम्पत्ति छानबिन गर्नुपर्छ नि त। अनि क्लिन राजा, जसले कामको राजा, यो त अहिले राजाको मात्रै यो इन्टरभ्यू भयो नि होइन, राजा किन लागि यत्रो जनता हिजो उर्लेको रहेछ होइन। मैले भने यसको इन्ड सकिसकेको छ तपाईँलाई है, अब यसलाई चुइगम तन्काइरहनु पर्ने अवस्था छैन। यो चाहिँ यो फ्रस्ट्रेसनका मतहरू त्यहाँ गएको हो क्या। त्यो मान्छे गएको जब मेरो 20 जना साथीहरू पनि गइराखेको थियो, ए कहाँ जानु लाग्यो भने राजालाई स्वागत गर्न जानु लाग्यो हो र, त जाने हो त भनेर सोध्यो।
तपाईँ किन जानु भएन? तपाईँ किन जानु भएन?
म एकदम वेट एन्ड सी हेर्ने, म हेर्ने मान्छे हो, म हरेक कुरामा त्यहाँ हाम फाल्नुपर्छ भन्ने छैन नि त।
ए तपाईँ अवसरको खोजी होइन? त्यसो भए ए कस्तो हुँदो रहेछ राजा होइन, राजाको जुन स्वागतको कार्यक्रम कसरी कहाँसम्म पुग्छ, त्यसपछि चाहिँ म पनि यसो झ्याम्म समय पाएपछि फुत्त छिर्नुपर्छ होइन।
नो अवसर, त्यही अवसरवादीहरूलाई गएर सोध्नुहोस् तपाईँले यो प्रश्न, यो त्यही अवसरवादीहरूलाई गएर सोधौँ, त्यही अवसरवादीहरूलाई सोधौँ है, त्यही अवसरवादीहरूलाई सोधौँ है, जो जो अहिले नयाँ पार्टी खोल्छ कि केन्द्रीय सदस्य भेट्छ कि, मैले त्यहाँको केही गर्नु पाउँछ कि, त्यस्ता मान्छेलाई अब फिल्टर गरेन भने महाकसम त्यस्तो मान्छेले फिल्टर गर्नलाई तल बसेर काम गर्ने मान्छे हो म। मेरो अभियान भनेको राम्रो राम्रो अहिले राजा चाहिन्छ भनेर कसले भनेको छ मैले? यो वितृष्णाको चिजमा को आउने हो राजा काम गरेर? या त आएको राजाहरूलाई त सबैले कामको राजालाई त लखेटेर निमटेर बोरामा हाल्न लाग्छ नि त यिनीहरूले। यिनीहरूले खोजेको पनि त्यही होइन, होइन? अब भने कि अनेक हुन्छ यहाँ। भोलि हामीलाई नयाँ शक्तिहरू अब जन्मिनु लागिसकेको छ, बालेन हर्क गोपी, अब यिनीहरूलाई जनताले छोड्दै छोड्दैन, पक्कै पनि यो देशको काम गर्ने राजा यिनीहरूले बनाएर राख्छ। योभन्दा के हो, हामी पनि बरु यसै उसै भनेर पो पार्टीहरू पनि त्यतातिर पो गएको छ कि, टाउकै टाउको पुरानै पुरानो मिल्नु पो लागेको छ। त्यो यो कुरा कसैलाई थाहा छ त त्यसो भए?
अजयजी तपाईँलाई थाहा छ कि छैन, गणतन्त्रका पिता पुष्पकमल दाहाल प्रचण्डजीले के भन्नुभयो?
अनि
राजा ज्ञानेन्द्रलाई सत्ता के अरे सिरपेच निकालेर राजगद्दीबाट निकालेर मजाले के अरे नागार्जुन पठाएको मात लागेछ, यिनलाई सरकारले दिएको सेवा सुविधा मात लागेछ, खोज्नुपर्ने, अब यिनलाई लखटिनु पर्ने भन्दैछन्।
एउटा कुरा त के भन्छ नि, मान्छे जोग्नको लागि साम नाम दण्डभेद सबै गर्छ क्या। तपाईँले अब खानै लागिसक्यो, अब पानीमा डुब्नै लागिसक्यो, अब तपाईँको बाँच्ने उपाय छैन भने उसले बाँच्नु त पऱ्यो नि। के के चाहिँ अवधारणाहरू युज गर्दाखेरि अब मान्छे बाँच्ने हो त है?
त्यही तर्स्या हुन्
अब साँच्चीकै यहाँ सम्पत्ति शुद्धिकरण छानबिन भन्ने कुरा सबैलाई लागू गरिदियो भने कोही बाँच्छ यहाँ?
भनिसक्यो। यहाँ त राजा आयो भने हामी सिधै जेल
25% भन्दा मान्छे कोही पनि बाँच्दैन। हो, तपाईँका मैले भनेको छ नि, साँच्चीकै वास्तवमा भन्यो भने भावनामा बग्ने कुरा होइन क्या। अहिले प्रचण्डको कुरामा पनि भावनामा हामी बगिरहेछौँ नि त।
होइन।
गणतन्त्रका
राजा ज्ञानेन्द्रजीले पनि केही दिन अगाडि जुन
नयाँ फुलहरू जब फुल्नु लागेछ तिनीहरूलाई फक्रिदिनुपर्छ भनेर यतापट्टि प्रचण्डको पनि त हामीले वक्तव्य नसुने होइन नि त।
तर राजालाई पनि जुन भकाइमा भावुकता हुनुभयो, भकिनु भयो।
छोडिदिनुहोस्, कोही पनि केही पनि छैन। भोलि साँच्चीकै सत्ताच्युत हुने अवस्था आयो अनि त्यसपछि के मर्नै तयार हुनु पर्यो होइन, कि छानबिन सुरु गर्नलाई तयार हुनु पर्यो?
हेर्नुहोस् त, हिजो अजयजी, हिजो राजालाई भव्य स्वागत गरियो, लाखौँ मान्छे सडकमा उत्रिए, तर हिजो सरकारका प्रमुख निकायमा रहेका सबै उपत्यका बाहिर थिए।
अनि खै त अनि अब ल्याउनु पर्यो नि त। ल राजा, ल सही, राजा सही हो भने, राजाको सही हो भने उहाँले आफ्नो भिजन पनि दिनुपर्छ। व्यवस्थाहरू खै त के के छ उहाँहरूसँग व्यवस्था यो देशलाई बनाउनु, एजेन्डाहरू के के छ त?
एजेन्डा हुनु पर्यो, देशलाई समृद्धि कसरी लम्काउने।
अहिले जम्मा 5वटा मात्रै नारा राजा लिएर गयो हुन्छ क्या? राजादेखि रैतीसम्मको सम्पत्ति छानबिन गर, आयोग गठन गर।
हो
साँच्चीकै यो चाहिँ अहिले चाहिँ जसले बनाएको छ नि यो अख्तियार, सबै अख्तियारले भरेको, आफ्नो मान्छेले भरेको अख्तियार होला यहाँ, होइन?
होइन, यहाँ त बाउलाई किन छानबिन गर्ने भन्दैछन्? होइन, यहाँ त के भन्दैछन्, आफ्नै बाउलाई छानबिन गर्न कसले गर्छ, बाउलाई त जेसुकै गर्न दिने हो भन्दैछन्।
ओ अनि म ठिक र बेठिक यहीँ छुट्याइदिन्छु क्या। जस्तो अजय श्रेष्ठ लगायतका, बालेन लगायतका चाहिँ हर्क सम्पाङका लगायतका चाहिँ नयाँ नेतृत्व चाहिँ देशमा आयो भने छ नि, सबैभन्दा पहिला चाहिँ नम्बर 1 भनेको सम्पत्ति छानबिन गर्न सुरु गर्छ, होइन? जो यो देश अड्केको भ्रष्टाचारले हो कि होइन?
हो
भ्रष्टाचार गरेको पैसा सबै जमिनभित्र लुकाउने र अहिले चाहिँ स्विस ब्याङ्कमा लगेर राखेको छ। स्विस ब्याङ्क त सबैभन्दा त्यहाँको नागरिक, त्यहाँको पपुलेसन चाहिँ सबैभन्दा कम छ, देश चाहिँ कहाँबाट धनी भयो त?
होइन, स्विस ब्याङ्कमा त राजपरिवारको पनि सम्पत्ति छ भन्ने आरोप लगाएका छन्,
एक नम्बर स्विस ब्याङ्क ए सबैको त मैले भने त दम छ ल, राजपरिवारबाट पनि सम्पत्ति छानबिन भन्ने चाहिँ अब सुरु गर्नु पर्यो कि।
आरोप लगाइरहेछन्।
ल त्यो ठिक छ त। साँच्चै राजा ज्ञानेन्द्र शाह त बिजनेसम्यान पनि हो नि, होइन?
हो,
उहाँले त स्टेटमेन्ट देखाउन सक्छ नि त, राज्यलाई कर तिरेर उहाँले त्यो पाइयो। त्यो बाहेकको उहाँसँग अपुग सम्पत्ति छ भने उहाँले पनि तयार हुनु पर्यो राज्यमा पठाउनुको लागि। र बाँकी कार्यकर्तादेखि झन्डा हल्लाउने नेतासम्म, मैले भनेको छु नि, कर्मचारीको पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण ल सुरु गरौँ भनेर नारा ल्याउँदा यहाँ सबै भागा भाग भएन भने मेरो मुखमा आएर थुक्दिनु ल, बाँच्ने बाँच्ने पनि कोही पनि छैन।
सब भागाभाग हुन्छन्।
अनि राजै बनाऊ मात्रै भनेर आएर हुन्छ त? पाटो छ क्या यो एक।
के हो त यिनी राजा ल्याउँ राजा ल्याउँ भन्छ चाहिँ यिनी के हो त? राजावादी हुन् कि आफै राजा बन्नेवादी हुन् यिनीहरू?
अब उहाँहरूले राजा ल्याउँ भनेको वितृष्णाको कुरा भयो कि यहाँ एक खाल चाहिँ राजाकै सपोर्टर छ, भक्तै छ, जो राजा बिना चल्नै सक्दैन, एक पाइला हिँड्नै सक्दैन, उहाँहरूको लागि चाहिँ राजा चाहियो, राजा जसुकै होस् मतलब भएन।
हो हो
एक खालको मान्छे चाहिँ हजार राजा पालेर बस्नुभन्दा, हजार राजालाई पालेर यिनीहरू लुटेर बस्नुभन्दा यिनीहरूलाई पुरै हटाएर बरु साँच्चै एउटा लगेर राजा राखिदिउँ न यार। यत्रो देशले लुट्न त पाइँदैन, यस्तो विकृति हेर्नु त यहाँ आज काहीँ केही बोल्न मात्रै पाएको छ, गर्न केही पाएको छ, सबै आफन्तवाद नातावादले भरेको छ त्यो ठाउँ पनि जहाँ गए पनि।
हो।
त्यहाँ नपुगेर यिनीहरूले रिजर्भ ब्याङ्कमा पैसा लुगाएको छ क्या।
अजयजी, अबको विकल्प के देख्नुहुन्छ त तपाईँले? अबको विकल्प के देख्नुहुन्छ?
अबको
कतिले भन्छ गणतन्त्रमा चाहिँ सब ठगतन्त्र भयो यो भन्न थाले, घाँडोतन्त्र भयो भन्न थाले, राजा आउनु पर्यो भन्न थाले, राजतन्त्र आउनु पर्यो भन्न थाले। अबको विकल्प के होला त?
मेरो राजालाई विरोध पनि होइन, सपोर्ट पनि होइन। मेरो पालो, मेरो तरिका भनेको जनताले अत्याधिक मन पराएर थपक्कै राजा ल्याएर राखिदिन्छ नि, त्यो जनताको कुरा है। संविधानमा कहीँ छैन राजा ल्याएर राख्ने ठाउँ, ठिक। अब ल्याएर राखेन भने के हुन्छ भने हिजोको जस्तो बङ्गलादेश भयो भने झ्याप्पै एट्याक गरेर त्यता फालिदिएर राजा लगेर त्यहाँ राख्न सकिन्छ, होइन? अब साँच्चीकै यसरी
भन्दैछन् राजावादीहरूले बङ्गलादेश श्रीलङ्काको अवस्था बिर्सिनु भयो तपाईँहरूले, पक्र।
हुनसक्छ, हो हुनसक्छ, त्यो त हुनसक्छ। हिजो संयम भएर मात्रै हो क्या, त्यहाँ मात्रै 20 जनाको हुल, 20 जनाको हुल मात्रै त्यहाँ चाहिँ अलिकति अराजक मात्रै भइदिएको भए हिजो 62 63को झल्को हुने गरी चाहिँ हिजै आन्दोलन भइसक्थ्यो। त्यसपछि कहाँ भाग्ने त फेरि? त्यहाँ विधान र संविधानले काम गर्थ्यो त त्यहाँ। ए राजालाई ल्याउने विधान पनि छैन, संविधान पनि छैन, तपाईँले कहाँ ल्याएर राख्नु भनेर मिल्थ्यो त्यहाँ? झगडामा त्यस्तो मिल्थ्यो?
मिल्दैन थियो।
ब्रिङ ब्रिङ एट्याक गरेर मान्छे लगेर राख्नुपर्ने थियो, राख्थ्यो नि त। यो चाहिँ के त अत्याधिक जनताको चाप भन्नु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुहुन्छ अहिले हामी सङ्घीयतामा छौँ, गणतन्त्र लोकतन्त्रमा छौँ, राजाजीले त कानुन नीति नियम विधान केही कुरा गर्नुहुन्न, साथ दिनुहोस् भन्नुहुन्छ। यो खास कसलाई भने साथ दिनुहोस् भने भन्दै हुनुहुन्छ।
हो, उहाँले यही कुरा भन्छु कि उहाँको संविधानमा आज साँच्चीकै एमालेको कुन हिसाबले चाहिँ अगाडि बढ्छ? मार्क्स र लेनिन हो नि, मार्क्स र लेनिनलाई चाहिँ फलो गर्ने चाइना कहाँ पुग्यो, रसिया कहाँ पुग्यो, यिनीहरूले त्यसको खोल ओढेर अहिले मिल्दै नमिल्ने पार्टीसँग पनि मिलेर बसेको छ कि छैन त्यहाँ?
बस्यो।
अनि यिनीहरूले काम चाहिँ कहिले गर्छ विधान अनुसारको के 20% पनि यिनीहरूले नेपालमा काम गरेको छ त। त्यही भएर यो फ्रस्ट्रेसन हो कि तिमीहरूले खोल ओढेर आयो
यसको मतलब राजालाई नीति नियम विधान सिकाउनु उचित छैन होइन यी गणतन्त्रका नेताहरूले?
होइन। यिनीहरूले नीति नियम सिकाएर पनि राजा फाल्या होइन, होइन? हिजो चाहिँ ठिकै छ, यहाँ हिजो राजादेखि फ्रस्ट्रेसन भएर राजा फाल्या हो, अब तिमीहरूदेखि फ्रस्ट्रेसन भएर फेरि राजा आउनु थाल्यो भन्ने कुरा हो नि त।
हो,
तर यसमा चाहिँ हामीले चाहिँ अझ के भनेको छौँ भने नि, यहाँ प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री यो नारा ल्याउनु पर्यो के, राजाका साथीहरूले नारा ल्याउनु पर्यो, नाराले चाहिँ मजा आउँछ क्या। अहिले हिजोको भिडले चारवटा चाहिँ मुद्दा ल्याउने क्या, त्यो मुद्दामा सबभन्दा पहिला सम्पत्ति छानबिन सुरु गर्नु पर्यो, कार्यकर्तादेखि नेतासम्मको, प्रहरीदेखि आइजीसम्मको, पिउनदेखि हाकिमसम्मको, है सबै पार्टीको।
के के चारवटा?
अब सुरु गर, नभए छोड्दैनौ तिमीहरूलाई, ल सुरु गर, एक नम्बर यो नारा है। प्रत्यक्ष जनताको मतमा कार्यकारी प्रधानमन्त्री चुन, 2 नम्बरमा यो बलियो होइन, त्यसपछि त जनताको प्रधानमन्त्री जाने हो नि त त्यहाँ।
हो
जसरी अहिले मेयरले चाहिँ केपी ओलीको कुरा पनि मान्दैन, किन मान्नु पर्यो?
हो, मान्दैन।
उसलाई त जनताले जिताएर पठाएको हो नि त मेयर त।
हो।
त्यस्तै मेयर जसरी मेयर हुन्छ त्यसरी प्रधानमन्त्री पनि यो देशको त्यस्तै हुनु पर्यो के है। त्यसले गर्दाखेरि यो खालको बुदाहरू छ नि, चाँडो जति मुद्दा मजाले लाने, त्यो चाँडो मुद्दामा पेलेर हानिसकेपछि घुँडा टेकाउने जरुरी। अनलाइन भोट खै।